Hello everyone, welcome back. आज चाहिँ हामी अब क्वेसन नम्बर 7 गर्नेवाला छौँ। क्वेसन नम्बर 7 हाम्रो कस्ट इस्टिमेसनबाट क्वेसन रहेको छ। यो कस्ट इस्टिमेसनमा चाहिँ हजुरको मतलब कि क्लास 9मा हजुरले यो पहिलाको क्लास 9को सिलेबसलाई नै यहाँ क्लास 10मा अहिलेको नयाँ कोर्समा इन्क्लुड गरेको छ। जस्तै कि कस्ट इस्टिमेसनमा चाहिँ हजुरको कस्तो हुन्छ भन्दाखेरि हजुरलाई चाहिनुपर्ने भनेको एरिया अफ फोर वाल, हजुरले जुन क्लास 9मा पढ्नु भएको थियो नि पहिला, सो एरिया अफ फोर वाल है, अनि त्यस पछाडि एरिया अफ सिलिङ कति हो, एरिया अफ कार्पेट कति हो, एरिया अफ फ्लोर कति हो भन्ने कुराहरू भयो होइन। अनि अर्को भनेको चाहिँ बेसिक चिजहरू भनेको चाहिँ कस्तो कस्तो खालको क्वेसन सोध्छ भन्दै गर्दाखेरि होइन, अब पिरामिडकै बारेमा, अब जुन पेन्टिङको लागि हामीले टिएसएलाई पेन्ट गर्ने, कस्ट इस्टिमेसन भनेको क्वेसन टोटली डिफ्रेन्ट चाहिँ होइन, हामीले नसुनेकै टर्म्सहरूबाट क्वेसन सोध्ने चाहिँ होइन होइन, सुनेकै टर्म्सहरूबाट सुनेकै चिजहरूबाट नै हामीलाई अब पैसा कति पर्छ, खर्च कति आउँछ, कस्ट इस्टिमेसन भनेको त्यही नै त हो नि होइन। मतलब कि मानिलिनु मैले एउटा घर बनाएँ, त्यो घरमा अब कलर लाउनको लागि कति पैसा लाग्ला होइन। अब मैले एउटा रेक्टेङ्गुलर वाटर ट्याङ्क बनाउँदैछु, त्यो रेक्टेङ्गुलर वाटर ट्याङ्क बनाउँदै गर्दाखेरि कतिवटा इँटा चाहियो, यो सबै एस्टिमेसनको काम जति चाहिँ यो च्याप्टरमा सोध्न सक्छ। अब यो कस्तो कस्तो क्वेसन सोध्छ भन्दाखेरि क्लास 10सम्म हामीले जुन जुन ज्योमेट्रिकल फिगर्सहरू पढ्यौँ, यानि कि रेक्टेङ्गल पढ्यौँ, क्युबोइड पढ्यौँ, पिरामिड पढ्यौँ, कोन जति पनि छ यो सबैलाई युज गरेर चाहिँ क्वेसन सोध्ने गर्छ। स्पेसिफिक ठ्याक्कै यही भनेर त क्वेसन छैन, तर पनि मैले अलिअलि क्वेसन्स चाहिँ लिएर आएको छु, पिकअप गरेर लिएर आएको छु। यो क्वेसन्सहरूलाई सल्भ गरेर अलिकति टेन्टेटिभ आइडिया हुन्छ होला कस्तो खालको क्वेसन चाहिँ सोध्छ भनेर होइन। सो हाम्रो फर्स्ट क्वेसन रहेको के छ भन्दाखेरि चाहिँ अब यहाँनिर हेर्नु त, क्वेसन नम्बर 1मा जुन दिएको छ, अब यहाँ छ के त भन्दा the length, breadth and height of a rectangular room. अब यहाँ रुमको टाइप्सहरू पनि छ फेरि। अब यहाँ रुमको टाइप्स एक्सप्लेन गर्दै गर्दाखेरि हजुरको यहाँनिर हेर्नु त, रुमको टाइप्स यहाँ कस्तो कस्तो हुन्छ भन्दाखेरि एउटा हुन्छ रेक्टेङ्गुलर रुम होइन, रेक्टेङ्गुलर रुम हो, एउटा हुन्छ रेक्टेङ्गुलर, अर्को हुन्छ स्क्वेयर रुम। स्क्वेयर रुम भनेको जसको लेन्थ र ब्रेथ के हुन्छ सेम हुन्छ स्क्वेयर रुम। अर्को भनेको क्युबोइडल, क्युबिकल हुन्छ। क्युबोइडल भन्नु र रेक्टेङ्गुलर भन्नु कुरा एउटै हो, जसमा लेन्थ ब्रेथ हाइट सबै के छ सेम बराबर छ, के अरे डिफ्रेन्ट छ भने रेक्टेङ्गुलर यानि कि क्युबोइडल भयो। यदि सबै सेम छ भने चाहिँ त्यो क्युबिकल भन्न मिल्यो होइन, त्यसलाई हामीले के भन्न मिल्यो क्युबिकल। अब यदि मैले रेक्टेङ्गुलर रुम बनाउँछु भने हजुरको रेक्टेङ्गुलर रुमको फिगर यस्तो खालको हुन्छ, हजुरले देख्न सक्नुहुन्छ। यहाँनिर म बनाउँदैछु, क्युबोइडल सेपमा हुन्छ, सिम्पली एउटा क्युबोइड बनायो भने पनि भइहाल्यो है। यो वाला पार्ट भनौँ न यसरी, यो यसलाई यसरी कनेक्ट गरिदिनु, यसलाई यसरी कनेक्ट गरिदिनु होइन, यसलाई यसरी कनेक्ट गरौँ, अब यसलाई के गरौँ यसरी कनेक्ट गरौँ। ल यो भनेको हजुरको के भयो क्युबोइडल भयो, जसमा चाहिँ लेन्थ ब्रेथ हाइट सबै फरक फरक छ। यो एल भयो, यो बी भयो र यो के छ त भन्दाखेरि हाइट भयो। अब हामीलाई एरिया अफ फोर वालको कुरा गरेको छ। फोर वालको कुरा गर्नुहुन्छ भने यहाँ चारवटा वालहरू कुन कुन छन् भन्दा एउटा यो वाल भयो अगाडिको जुन फ्रन्टमा देखिराख्नु भएको छ, अर्को भनेको यो साइड वाल छ देख्नु भएको छ, अर्को ठ्याक्कै यसको अगाडिको अपोजिटको यानि कि यो पछाडिको वाल भयो, तिनवटा भयो र एउटा के छ त भन्दा यो चारवटा भयो, ठिक छ। अब हेर्नु त यो जुन यो वाला रुम देखिराख्नु भएको छ नि, यो अगाडिको रुमलाई मात्रै हेर्ने हो भने त्यो रुमको लेन्थ कति छ त भन्दाखेरि एल छ र हाइट कति छ यो एच छ। त्यसै गरेर भनेपछि फर्स्ट वालको अगाडिको वालको हजुरले एरिया निकाल्नुहुन्छ भने एल इन्टु एच हुन्छ। त्यसै गरेर पछाडि यो सेकेन्ड यो वाला वालको हजुरले यदि एरिया निकाल्नुहुन्छ भने यो वाला वालको यसको लेन्थ भनेको यहाँ कति छ ब्रेथ छ र हाइट कति छ बी इन्टु एच, भनेपछि बी इन्टु एच भयो। त्यसै गरेर फेरि पछाडि ठ्याक्क अगाडिको यो वाला रुमको वालको यदि निकाल्नुहुन्छ भने त्यसको फेरि के हुन्छ एल इन्टु एच हुन्छ। भनेपछि प्लस फेरि हजुरले अब यो वालको चाहिँ निकाल्नुहुन्छ भने फेरि के हुन्छ बी इन्टु एच हुन्छ। सो इन केस अब यहाँनिर एलएच र एलएच जोडिदिने हो भने टु एलएच हुन्छ र बिएच र बिएचलाई के लेख्न मिल्यो टु बिएच लेख्न मिल्यो, ठिक। दुइटैमा यदि मैले टु एच कमन लिन्छु भने यो के भयो त भन्दा एल प्लस बी भयो। भने पछाडि यो चारवटा वालको के हो त एरिया हो। एरिया अफ यसलाई के पनि भन्न मिल्छ भन्दाखेरि area of four wall in terms of के त एरिया अफ फोर वाल कस्तो केसमा त भन्दा in terms of rectangular room अथवा क्युबोइडल पनि भन्न सक्छ है, यसलाई क्युबोइडल भनेर भन्न सक्छ, जे भने पनि कुरा एउटै नै हो। ल एरिया अफ क्युब फोर भनेको क्युबोइडल भयो। अर्को यहाँनिर हामीले बुझ्नुपर्ने भनेको चाहिँ कस्तो त भन्दा एरिया अफ फ्लोर यानि कि सिलिङ, तलपट्टिको जुन यो फ्लोर छ नि यो फ्लोरको एरिया भनेको चाहिँ हजुरको हेर्नु त तलको फ्लोर रेक्टेङ्गुलर छ कि छैन, तलको फ्लोरमा लेन्थ छ र ब्रेथ छ, एल र बी डिफ्रेन्ट डिफ्रेन्ट छ भने पछाडि पक्कै पनि यो रेक्टेङ्गुलर भयो। तलपट्टिको हाम्रो घरको जुन तल्लोपट्टि फ्लोर हुन्छ नि त्यो फ्लोरको मैले कुरा गर्दैछु यहाँनिर लेन्थ र ब्रेथ के छ फरक फरक छ। यदि सेम हुन्छ भने त्यो स्क्वायरभित्र आउँछ, त हामीले डिस्कस गर्दैछैनौँ। जब फरक फरक हुन्छ त्यतिखेरको बारे कुरा गर्दैछु। त्यतिखेर अब हामीले के मान्नु पऱ्यो भन्दा एरिया अफ फ्लोर जुन छ नि तलपट्टिको र एरिया अफ फ्लोर भन्नु र माथि एरिया अफ सिलिङ, माथिको फ्लोरको र सिलिङको भन्नु कुरा के हो त? एउटै नै हुन्छ। एरिया अफ यदि फ्लोर रेक्टेङ्गुलर छ भने सिलिङ स्क्वायर हुने कुरो हुँदैन, त्यो पनि के हुन्छ त भन्दाखेरि अब रेक्टेङ्गुलर नै हुन्छ। So area floor equals to area of ceiling. अब कहिलेकाहीँ अब यसैलाई के पनि बुझ्नु मिल्यो भन्दाखेरि मैले कार्पेट यदि बिछ्याउँछु भने मैले फ्लोरमै बिछ्याउँछु नि त कार्पेट, होइन? अब मेरो जति फ्लोरको एरिया छ त्यति नै त मेरो कार्पेटको एरिया हुनेछ। अब फ्लोर छ मानिलिनु अब हजुरको कति छ होला भन्दाखेरि 25 मिटर स्क्वायर मेरो फ्लोर छ अरे। अब कार्पेट त 26 मिटर स्क्वायर त राखिँदैन नि त सर, मैले त फोल्ड गरेर राख्छु, अर्को रुम सर्दाखेरि काम लाग्छ, त्यस्तो खालको एन्सर चाहिँ यहाँनिर हुँदैन है। यहाँ चाहिँ इलोजिकल एन्सर होइन कि ठ्याक्कै त्यो रुममा अटाउने, एक्ज्याक्टली अटाउने कार्पेट कति हुन्छ भने जति फ्लोरको एरिया हुन्छ त्यति नै कार्पेटको एरिया हुन्छ। सो एरिया अफ फ्लोर भन्नु, एरिया अफ सिलिङ भन्नु र एरिया अफ कार्पेट भन्नु कुरा के हुन्छ? एउटै नै हुन्छ। र यसको लागि हाम्रो जुन फर्मुला छ त्यो फर्मुला हामीले के लेख्न पाउँछौँ त भन्दा एल इन्टु बी, यानि कि लेन्थ इन्टु ब्रेथ हुन्छ भनेर हामीले बुझ्नुपर्छ है। र अब अर्को यो जुन एरिया फोर वाल छ नि, टु एच एल प्लस बीलाई यो हेर्नु त, टु एल प्लस बीलाई यदि मैले अगाडि राखेर पछाडिपट्टि एच राख्छु भने यो टु एल प्लस बी भनेको त पेरिमिटर अफ अ रेक्टेङ्गल हो नि त। सो यसलाई मैले के पनि भन्न मिल्दो रहेछ? पेरिमिटर इन्टु हाइट पनि भन्न मिल्दो रहेछ। सो क्वेसन्सले हामीलाई गिभन के दिएको छ, कहिलेकाहीँ पेरिमिटर दिएको छ भने हामीले यो फर्मुला युज गर्न पर्ने हुनसक्छ, कहिलेकाहीँ अब एल प्लस बी नै दिएको छ भने त एल र बीकै भ्यालु दिएको छ भने त यही युज गरौँला। भनेपछि अब पेरिमिटर दियो भने ल हामीले त पढेकै छैन, यो त कसरी गर्ने भनेर चाहिँ आत्तिनु पर्दैन, यसरी गर्न मिल्छ भन्ने कुरा मैले हजुरलाई इन्फर्मेसन दिएँ। अब यदि स्क्वेयर हुन्थ्यो भने के त, स्क्वेयर हाम्रो यहाँनिर यसलाई लेखौँ एरिया अफ के त भन्दाखेरि एरिया अफ फोर वाल हामीसँग के आयो अरे भन्दाखेरि एरिया अफ फोर वाल जुन छ त्यो भनेको कति आयो अरे भन्दा टु एच एल प्लस be आयो, जबकि लेन्थ र ब्रेथ यहाँनिर लेन्थ ब्रेथ हाइट सबै फरक फरक छ। स्क्वेयर रुम हो भने लेन्थ र ब्रेथ के हुन्छ? सेम हुन्छ, यानि कि यो टु एच भयो, एल र बीको ठाउँमा either you write L plus L or B plus B, that is your choice, whatever you want to write you can do it. अब यहाँनिर टु एच भइहाल्यो। अब एल प्लस एल भनेको कति लेख्न पाइयो? टु एल लेख्न पाइयो। टु इन्टु टू भनेको फोर एलएच। सो स्क्वेयरवाला रहेछ भने एरिया फोरवाला के हुँदो रहेछ? फोर एलएच हुँदो रहेछ। र एरिया अफ फ्लोर यस्तो केसमा चाहिँ स्क्वेयर रुमको केसमा चाहिँ एरिया अफ फ्लोरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको अब यहाँनिर फर्मुला के छ? L into be. अब अहिलेको केसमा त के छ? लेन्थ र ब्रेथ सेम छ। So either it can become L into L or B into B, जसलाई जेले रिप्लेस गरे पनि कुरा एउटै हो, एल स्क्वायर कि त बी स्क्वायर, दुईटामा जुन लेखे पनि हाम्रो एन्सर करेक्ट हुन्छ। अब क्युबिकलमा के हुन्छ? लेन्थ ब्रेथ हाइट सबै सेम हुन्छ हो। भनेपछि एरिया फोर वाल यहाँ फर्मुला ओरिजिनली हाम्रो के थियो भन्दा two H L plus B थियो भने अब एचको ठाउँमा पनि एच राखौँ, एलको ठाउँमा पनि एच, बीको ठाउँमा पनि एच, सबै बराबर छ कि यसमा चाहिँ L is equals to B is equals to के हुन्छ? एच हुन्छ। सो अब टु एच त भइहाल्यो, एच प्लस एच भनेको कति हो? फेरि टु एच भयो। यो भनेको टु टू जा कति हुन्छ? फोर एच स्क्वायर हुन्छ। एरिया अफ क्युबिकल रुम हो भने चाहिँ हामीले फोर एच स्क्वायर हो भनेर बुझ्नु पऱ्यो। यो चाहिँ के छ भन्दा एरिया अफ फोर वाल मात्रै। अब यहाँनिर विन्डो आयो भने फेरि अब हामीले विन्डोमा के अरे झ्यालमा लगाउने कलर र भित्तामा लगाउने कलर फरक हुन्छ नि त होइन। अब यदि यस्तो खालको विन्डो छ भने क्वेसन के हामीले कतिमा पेन्ट गर्ने हो त? पहिला भित्ताको एरिया निकाल्नु पर्यो पहिला, त्यस पछाडि झ्यालको एरिया कति हुन्छ त्यो निकाल्नु पर्यो, अनि भित्ताकोबाट झ्यालको एरियालाई माइनस गरे पछाडि हामीले कति एरियामा पेन्ट गर्ने हो त त्यो एरिया निकालेर बल्ल पेन्ट गर्छौँ है। झ्याल छ, ढोका छ, भित्ताको कलर र झ्याल ढोकाको कलर सायदै कसैको घरमा सेमै होला, तपाईँहरूले देख्नुभएको पनि छ होला होइन। सो कलर डिफ्रेन्ट डिफ्रेन्ट हुने भएपछि अब यदि क्वेसनमा होइन म त सबै एउटै लगाउँछु, रङ्गी चङ्गी बनाउँदिनँ, म सबै एउटै सेतै पार्छु भन्छ भने चाहिँ त्यतिखेर फोरवाला त्यो गर्दा सेम गर्दा मिल्छ। तर क्वेसनले के भनेको छ क्वेसनमा डिपेन्ड गर्छ। अब हामी जाउँ क्वेसन नम्बर वानतर्फ। क्वेसन नम्बर वानमा के दिएको छ भन्दाखेरि अलिकति बेस बिल्डअप गरिसके पछाडि हामी क्वेसन सल्भ गर्न सक्छौँ। अब ओके, वानमा हामीलाई के गिभन छ हेर्नु त, the length breadth and height of a rectangular room भनेपछि 15, 12 र 10 भनेको यो सबै लेन्थ ब्रेथ हाइट सबै फरक फरक छ, राइट। सो गिभन यो क्युबोइडल रुम रहेछ भन्ने कुरा थाहा भयो। गिभन लेन्थ यानि कि LENGTH length L equals to कति दिएको छ? 15 फिट दिएको छ, अनि 15 फिट यो भइहाल्यो। अर्को भनेको के दिएको छ भन्दाखेरि ब्रेथ जुन गिभन दिएको छ BREADTH, बीको भ्यालु हामीलाई कति दिएको छ त भन्दाखेरि 12 फिट दिएको छ। अर्को भनेको हाइट दिएको छ, राइट, हाइट। सो हाइट एचको भ्यालु हेर्ने हो भने कति दिएको छ? 10 फिट दिएको छ। There are two square windows, दुईटा विन्डोज छ अरे, 3 feet of edge 3 feet and door of size 6 feet into square windows दिइरहेको छ भनेपछि त्यसको लेन्थ र ब्रेथ सेम हुने भइहाल्यो। अब यहाँ हेर्नु है त, नम्बर अफ विन्डोज जुन छ त्यो दुईवटा दिइरहेको छ। नम्बर अफ विन्डोज कतिवटा दिइरहेको छ भन्दाखेरि विन्डोज इक्वल्स टु कति दिएको छ भन्दाखेरि टु इच अफ के त, इच अफ लेन्थ के त भन्दाखेरि इच अफ लेन्थ के अरे square two number of square windows अथवा टु नम्बर अफ यहाँनिर लेखौँ, के लेखौँ भन्दा two number of square windows लेखिदिउँ न यहाँनिर होइन। So number of square windows जुन दिइरहेको छ यसको स्क्वायर विन्डोज विथ एज कति दिइरहेको छ त भन्दा विथ एज 3 फिट होइन। विथ एज इक्वल्स टु कति दियो, with edge 3 feet equals to कतिवटा छ त भन्दा दुईवटा छ। भने पछाडि अर्को के दिएको छ, एन्ड अ डोर भनेको एउटा डोर छ, डोरको एरिया कति हो त्यो अब यहाँनिर निकाल्दा पनि भइहाल्यो। अब यहाँनिर पहिला विन्डोको एरिया निकालौँ। एउटा विन्डोको एरिया यदि एल स्क्वायर हो भने area of two windows, area of two windows जुन छ, एरिया अफ टु विन्डोज यसलाई हामीले ए वान गरौँ ब्राकेटमा होइन। एरिया एउटा विन्डोको अब यहाँ हेरौँ है त, त्यसको लेन्थ पनि 3 छ, ब्रेथ पनि 3 छ भनेपछि त्यसको एरिया कति हुने भयो, एल स्क्वायर हुने भयो, यानि कि 3 स्क्वायर हुने भयो। र एउटाको 3 स्क्वायर हो भने दुईटाको कति हुने भयो, 2 इन्टु 3 स्क्वायर, यानि कि 3 3 जा 9, 2 जा कति हुन्छ त 18 स्क्वायर फिट यसको विन्डोजको एरिया हुन्छ, ठिक छ। अब त्यसै गरेर अब एरिया अफ डोरको कुरा गरौँ। एरिया अफ डोर, डोर त एउटा मात्रै छ भनेपछि यहाँनिर ए वान, अब एरिया अफ डोरलाई ए टू नेमिङ दिने हो भने त्यसको अब रेक्टेङ्गुलर 6 फिट र 3 फिट, लेन्थ 3 फिट रहेछ, 6 फिट रहेछ, ब्रेथ 3 फिट छ भनेपछि 6 इन्टु 3 गर्दाखेरि कति आयो त भन्दा यो पनि 18 स्क्वायर फिट नै आयो। भनेपछि विन्डोज र डोरको एरिया पनि हामीले निकालिसक्यौँ। अब हामी जाऊँ कतातिर भन्दा क्वेसन नम्बर एमा हामीलाई के सोधेको छ हेर्नु त। क्वेसन नम्बर एमा हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ find the cost of painting the four walls and ceiling of the room. चारवटा भित्ता र माथिको सिलिङलाई पनि गरेको छ, एक्सक्लुडिङ डोर्स एन्ड विन्डोज गरे। डोर्सलाई र विन्डोजलाई चाहिँ हामीले पेन्ट गर्ने होइन भनेपछि हामीले पहिला पेन्ट गर्ने कति त, पहिला टोटल एरिया पत्ता लगाउनु पऱ्यो नि त। त्यो एरिया पत्ता नलागेसम्म हामीले कस्ट निकाल्न सक्दैनौँ। सो फर्स्ट हामीले के लेख्न पर्यो त भन्दा area that is to be painted, area that is to be painted भनेर लेखौँ। Area that is to be painted अथवा एरिया टु बी पेन्टेड लेखे पनि भइहाल्यो। एरिया टु बी पेन्टेड भनेपछि अब हाम्रो के के हो त भन्दाखेरि equals to area of four wall, area of four wall के हो भन्दा प्लस ए हामीले सिलिङमा पनि लगाउने भनेको छ हो। यहाँनिर हेर्नु त सिलिङमा पनि लगाउने भनेको छ भनेपछि area four wall plus area of के हुने भयो त भन्दा सिलिङ हुने भयो। यहाँनिर area of four wall plus area of ceiling. अब एक्सक्लुडिङ डोर्स एन्ड विन्डोज भनेपछि माइनस के त भन्दा यहाँनिर के लेख्नु पर्यो भन्दा area of doors and windows भनेर लेख्नु पर्यो। डोर्स एन्ड विन्डोज, विन्डोजलाई र डोर्सलाई हामीले कलर नलाउने भने हो नि त होइन। ल अब एरिया अफ फोर वालको लागि हामीसँग यो रेक्टेङ्गुलर रुम हो भनेपछि फर्मुला के हुने भयो त भन्दा 2HL plus be, अगाडि मैले एक्सप्लेन गरेँ जस्तै। अब एरिया अफ सिलिङ भनेको एल इन्टु बी हुने भयो, minus area of door and windows भनेको त A1 plus A2 हुने भयो। A1 plus A2 त हाम्रो यहाँ निकालेको छ नि त। अब यहाँनिर भ्यालुजहरू सब्सटिट्युट गरौँ त 2H भनेको हामीलाई दिएको छ 10, सो 10 राखौँ। एल प्लस बी भनेको कति दिएको छ भन्दा 15 प्लस कति हुने भयो त भन्दा यो 12 हुने भयो, प्लस एल इन्टु बी यानि कि 15 इन्टु 12 हुने भयो, minus A1 plus A2 भनेको 18 प्लस कति हुने भयो त भन्दा 18। सबै भ्यालुजहरू यहाँ दिएको छ, त्यो भ्यालुजहरूलाई मैले युज गरेको मात्रै हो। अब यहाँनिर हेरौँ 2 10 जा 20 पनि भइहाल्यो। अब यहाँनिर 15 प्लस 12 गर्दाखेरि कति आयो भन्दाखेरि 27 आइरहेको छ। अनि प्लस अब यहाँ हामीलाई कति गर्नु पऱ्यो, 15 इन्टु 12 गर्नु पऱ्यो भनेपछि हाम्रो जुन भ्यालु आउँछ त्यो भनेको 180 आयो। 18 दुना 36, यहाँ 36 लेख्न पाइयो। अब हामीले एकैचोटि के गरौँ भन्दाखेरि यो 20 इन्टु 27 जुन छ, 20 इन्टु 27बाट त्यसमा 180 पनि जोडौँ र माइनस 36 पनि गर्दाखेरि हाम्रो भ्यालु जुन आउँछ त्यो भनेको 684 यहाँनिर आयो, 684 आयो है स्क्वायर फिट। हाम्रो यो जुन एरिया आइरहेको छ त्यो स्क्वायर फिटमा आइरहेको छ। अब हामीलाई सोधेको के हो त भन्दा कस्ट हो नि त। अब एक स्क्वायर फिटलाई 50 रुपियाँ हो भने 684लाई कति हो त होइन। अब हामीलाई गिभन के दिएको छ त, now total cost निकाल्नु पर्यो। टोटल कस्ट जुन छ, टोटल कस्ट इक्वल्स टु एक स्क्वायर फिटलाई कति हो त भन्दा 50 रुपियाँ भनेपछि 684लाई कति हुने भयो त भन्दा इन्टु यहाँनिर 50ले मल्टिप्लाई गर्नु पर्यो। इन्टु अब यसलाई 50 यदि गर्ने हो भने हाम्रो भ्यालु जुन आउँछ त्यो भनेको 34,200 आउने भयो। भनेपछि पहिला त मैले कति एरिया पेन्ट गर्ने हो त्यो थाहा हुनु पऱ्यो। जब पेन्ट गर्ने एरिया थाहा हुन्छ, मलाई दिएको रेटले त्यसलाई मल्टिप्लाई गऱ्यो भने हाम्रो एन्सर त मिलि नै हाल्यो हो। ल, अब हामी जाउँ बीमा। क्वेसनले के सोधेको छ भन्दा how much the total cost will increase to paint on same part if the cost of painting per square meter is increase by, यहाँनिर स्क्वायर मिटर होइन स्क्वायर फिट नै हो है, यहाँनिर चाहिँ स्क्वायर मिटर लेखेको छु मैले, यहाँनिर स्क्वायर फिट नै छ। Square feet painting per square feet is increase by 1/3 of what it was before due to the increase in the market price गरे। कस्ट पहिला जति थियो नि, अब पहिला 50 रुपियाँ थियो एक स्क्वायर फिटको, अब यदि त्यो पैसा पर फिटको 1/3 बढ्यो भने होइन, पैसा कतिले बढ्थ्यो त? Total cost will increase, how much the total cost will increase to paint on the same part. Same paint गर्नको लागि यदि पैसा त्यसरी बढिदिएको भए के हुन्थ्यो भनेर सोधेको छ। कतिले? 1/3ले। सो न्यू प्राइस जुन छ त्यो न्यू प्राइस हामी यहाँ निकालौँ त। सो न्यू प्राइस, सरी, अब न्यू प्राइस जुन छ पहिलाको भन्दा 50 प्लस कतिको 1/3 हो भने हामीलाई यहाँ 1/3 भनिरहेको छ हो। 1/3 of what it was before भनेपछि 50 प्लस 1/3 अफ पहिलाको पैसा कति थियो? 50 थियो। भनेपछि अब हामीले के गरौँ भन्दा यसलाई 50लाई 3ले डिभाइड गरौँ। 50लाई 3ले भाग गर्दाखेरि हाम्रो भ्यालु जुन आउँछ त्यसमा अब हामीले के गर्नु पऱ्यो, 50 फेरि जोड्नु पऱ्यो। त्यो गर्दाखेरि हाम्रो भ्यालु कति आयो भन्दाखेरि हजुरको 66.66 आइरहेको छ, त्यसलाई 66.67 गराउन मिल्यो। Now the total cost कति छ त्यो निकालौँ। Then the total cost would have been, total cost अब के कति आउँछ त त्यो हेरौँ है त। टोटल कस्ट जुन छ is equals to हाम्रो एरिया त कति आएको, 684 आएको हो नि त। 684 into 66.67 गरौँ त। 600 into 684 यदि मैले गर्छु भने मेरो भ्यालु कति आउँछ भन्दा 45,600 रुपियाँ आउँछ। अब हेर्नु है, 45,600 रुपियाँ मेरो भ्याल्यु आयो। भन्न खोजेको अर्थ के त, पहिला 34,200मा हुन्थ्यो हो, अब कति लाग्ने भयो 45,600। त कतिले इन्क्रिज भयो त मेरो पैसा? इन्क्रिज प्राइस यदि मैले निकाल्नु पर्यो भने यहाँनिर के लेख्छु त भन्दा increase price equals to 45,600 minus 34,000 कति त 200 गर्ने हो भने माइनस 34,200 गर्ने हो भने हाम्रो भ्यालु भनेको 11,400 आउँदो रहेछ भन्ने कुरा थाहा पाइयो हो। So this is what our answer looks like. अब हामी जाउँ क्वेसन नम्बर 2 तर्फ। क्वेसन नम्बर 2मा हामीलाई के गिभन छ हेर्नु त भन्दाखेरि चाहिँ यो मैले भर्खरै एक्सप्लेन गरेको पार्ट भइहाल्यो होइन। क्वेसन नम्बर 2मा हेर्नु त के दिएको छ भन्दा the inner length, breadth and height of a rectangular tank भनेपछि यो फेरि पनि त्यही वाला केस आयो। भन्ने खोजेको रेक्टेङ्गुलर ट्याङ्क, रेक्टेङ्गुलर रुम भने पनि एउटा रेक्टेङ्गुलर रुम भनेको एउटा एक हिसाबले त रेक्टेङ्गुलर ट्याङ्कै त हो नि। अब हामीले माथि हामी बस्छौँ त्यही भएर रुम भन्छौँ, पानी राख्यौँ भने त्यसलाई ट्याङ्कर भन्छौँ होइन। सो त्यही कुरा नै हो। रुममा र ट्याङ्कमा डिफ्रेन्स के हुन्छ, ट्याङ्कमा झ्यालडोका हुँदैन, रुममा झ्यालडोका हुन्छ, त्यति डिफ्रेन्सेस हो। Calculate the total cost of inner four walls of the tank at the rate of rupees 100 per 3 square meter भनेको छ। यहाँनिर कस्ट जुन दिएको छ, पहिला गिभन त लेख्नु परि नै हाल्यो। गिभन यो चाहिँ म गिभन छुट्याइदिन्छु, यो चाहिँ अलिकति लेख्नु होला है त। सो गिभन के दिएको छ भन्दाखेरि लेन्थ जुन दिएको छ लेन्थलाई 3 मिटर राखौँ, length L equals to 3 meter भइहाल्यो। ब्रेथ यानि कि BREADTH, breadth बीको भ्यालु दिएको छ 1.5 मिटर दिएको छ र हाइट भनेको कति दिएको छ भन्दाखेरि हाइट यानि कि एचको भ्यालु दिएको छ 1.6 मिटर। अब calculate the cost of colouring the inner four wall भनेपछि पहिला फोर वाललाई पेन्ट गर्ने हो भने फोर वालको एरिया चाहियो नि त हामीलाई। सो फर्स्टमा हामीले के निकालौँ त भन्दाखेरि एरिया अफ फोर वाल निकालौँ। एरिया अफ फोर वाल्स निकाल्दाखेरि फर्मुला हामीसँग के छ त भन्दा 2HL plus B भन्ने हामीसँग फर्मुला छ, ठिक। 2 भइहाल्यो, एच भनेको 1.6 छ, एल भनेको 3 प्लस बी भनेको 1.5 हुने भयो। यो भनेको कति, यो 2 इन्टु 1.6 गर्दाखेरि 3.2 हुने भयो। 3 प्लस 1.5 गर्दाखेरि यो 4.5 भयो। अब हामीले यहाँनिर के मल्टिप्लाई गर्नु पऱ्यो भन्दाखेरि 3.2 इन्टु 4.5ले मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु आउँछ कति त भन्दा 14.4 मिटर स्क्वायर दिएको छ। अब यहाँ हेरौँ त गिभन जुन छ नि, नाउ हेरौँ है त यहाँनिर के दिएको छ, at the rate of rupees 100 per 3 square meter भनेको के त भन्दा 3 मिटर स्क्वायरको कस्ट जुन छ नि, कस्ट अफ यसरी लेखौँ न, कस्ट अफ पेन्टिङ जुन छ है, के त भन्दा cost of painting जुन छ 3 meter square equals to rupees कति छ त भन्दाखेरि रुपिज 100 छ।
ठिक यही हो। भनेपछि अब कस्ट अफ पेन्टिङ कति त भन्दा पहिला 1 मिटर स्क्वायरलाई कति पर्छ त्यो हेर्छु मैले। रुपिज कति हुने भयो भन्दा 100/3 हुने भयो। 100/3 जुन छ 1 मिटर स्क्वायरलाई यतिले 100लाई यदि मैले डिभाइड बाई 3 गर्छु भने, 100लाई डिभाइड बाई 3 गर्छु भने मेरो भ्यालु आउँछ कति भन्दाखेरि 33.333 गरेर आउँछ हो। यसलाई हेऱ्यो भने मैले कति आउँछ 33.33 यो आइरहेको छ। अब हेर्नु 1 मिटर स्क्वायरलाई यदि मैले पेन्ट गर्न 33 रुपियाँ 33 पैसा लाग्छ भने 14.4लाई गर्नलाई के भयो त भन्दा सिम्पली मल्टिप्लिकेसन गर्नु पर्यो। यो त सिम्पली युनिटरी मेथड भयो, यो त उस यस्तो खालको कुरा भयो कि एउटा पेनलाई 10 रुपियाँ पर्छ भने 10वटा पेनलाई कति पर्छ भन्ने जस्तो खालको क्वेसन मात्रै हो। There for total cost निकाल्न जुन छ मलाई, टोटल कस्टको लागि हामीले के गर्छौँ त भन्दा एरिया, टोटल कस्ट जुन छ त्यसको लागि हामीले एरिया इन्टु के गर्छौँ त भन्दा रेट। एरिया भनेको हाम्रो 14.4 दिएको छ, इन्टु अब यहाँनिर कति गर्नु पर्यो त भन्दा 13.33 गर्नु पर्यो। अब त्यसलाई हामीले मल्टिप्लाई गर्ने हो भने इन्टु कति छ भन्दाखेरि हाम्रो 14.4लाई गरी मल्टिप्लाई गर्ने हो भने हाम्रो भ्यालु आउँदो रहेछ ठ्याक्कै 480 रुपियाँ आउँदो रहेछ। सो रुपिज कति 480 is our answer for this question number A. अब क्वेसन नम्बर बीको लागि हामी हेरौँ त। क्वेसन नम्बर बीमा हामीलाई के दिएको छ, if two families pay equal amounts for consuming water from a full tank, how much will one family have to pay at the rate of rupees 50 per 100 liters भनेको छ। पहिला सुरुमा त दुईजना परिवारले के भनेका छन् अरे भन्दाखेरि फुल ट्याङ्क पानी चलाउँदाखेरि बराबर पैसा तिर्छन् अरे हो। पहिला सुरुमा त हामीलाई के थाहा हुनु पर्यो, त्यो ट्याङ्कमा पानी कति अटाउँछ हो। पानी फुल ट्याङ्क चलाएको हो नि त, यहाँनिर फुल ट्याङ्कको कुरा गरेको छ। पहिला त पानी कति अटाउँछ त्यो थाहा हुनु पर्यो। पानी अटाइसकेपछि त्यसको टोटल भल्युम जति छ त्यो पानी भर्नको लागि पैसा कति यहाँनिर रेट दिइरहेको छ, 100 लिटर भर्नलाई 50 रुपियाँ लाग्छ भने चाहिँ टोटल कति भल्युम छ त्यति पानी यहाँ हाल्नको लागि खर्च कति लाग्दो रहेछ त्यो निकाल्नु पर्यो। त्यो खर्चलाई बल्ल दुईटामा डिभाइड गरेर हाम्रो एन्सर आउने हो। भनेपछि फर्स्टमा चाहिँ हामीलाई के चाहिँदो रहेछ त भन्दा भल्युम अफ अ ट्याङ्क चाहिँदो रहेछ फर्स्टमा। त्यस पछाडि बल्ल टोटल कस्ट निकाल्ने हो अनि त्यसलाई डिभाइड बाई 2 गरेर दुईटा परिवारको हामीले पैसा निकाल्छौँ यहाँनिर है त। सो फर्स्टमा बीमा चाहिँ we need to find what the volume of a tank. अब volume of a tank, volume कस्तो खालको, के अरे यो ट्याङ्क कस्तो खालको भन्दा rectangular. Volume of tank rectangular हो भने यसको लागि हामीसँग फर्मुला के हुन्छ भन्दा क्युबोइडलको लागि L into B into H हो। सो लेन्थ भनेको 3 छ, ब्रेथ भनेको 1.5 छ, हाइट भनेको कति हो त भन्दा 1.6। अब हेर्नु त यो सबैलाई मल्टिप्लाई गर्ने हो भने 3 इन्टु 1.5 इन्टु फेरि 1.6 गर्ने हो भने हाम्रो भ्यालु आउँदो रहेछ 7.2 मिटर क्युब। अब हेर्नु है, अब हामीलाई के थाहा छ लिटर र यहाँ लिटर्स र मिटर क्युबलाई लिटरमा कन्भर्ट गर्नुपर्ने भयो। अब हामीलाई के थाहा छ भन्दा 1 मिटर क्युबमा 1000 लिटर अटाउँछ भन्ने थाहा छ हामीलाई हो। ल भने 7.2 मिटर क्युबमा कति अटाउँछ त? Therefore volume in liters त निकाल्नु पर्यो नि त हैन। Volume of tank in liters यदि मैले निकाल्छु भने ट्याङ्क इन लिटर्स निकाल्यो भने that is V equals to 7.2 into कति गर्नु पर्यो, 1000 गर्नु पर्यो हो। यो यदि मैले गर्छु भने यो मसँग कति आउँछ, 7200 आउँछ हो। 7200 लिटर्स आयो। अब हामीलाई हेर्नु त गिभन, अब गिभन के दिएको छ भन्दाखेरि अथवा हियर लेखे पनि भयो, हियर अब कस्ट कति दिएको छ त्यो हेरौँ है त। यहाँनिर हेर्नु त क्वेसनले हामीलाई यहाँ के दिएको छ भन्दा 100 लिटर भरेको 50 रुपियाँ हो कि होइन। अब 100 लिटर भरेको कति छ त भन्दाखेरि 50 रुपियाँ छ अरे हो। भने पछाडि 1 लिटरको जुन दाम छ 1 लिटरको लागि कति हुने हो त भन्दा 50 बाई 100 यानि कि कति आयो भन्दा 0.5, 1 लिटरलाई 0.5 रुपिस लाग्दो रहेछ। भनेपछि 7200 लिटरलाई के गर्नु पर्यो त भन्दाखेरि देयरफर टोटल कस्ट जुन छ यहाँनिर टोटल कस्ट निकाल्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि भल्युम इन्टु रेट गर्नु पर्यो। यहाँ भल्युम भनेको हामीलाई कति दिएको छ भन्दाखेरि 7200 दिएको छ, इन्टु रेट भनेको 0.5 दिएको छ, ठिक। अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि 7200 जुन छ इन्टु 0.5 गर्दाखेरि हाम्रो भ्यालु आउँछ 3600 रुपिज हो। 3600 भयो। अब यो त दुइटै परिवारले तिर्ने हो नि त। भनेपछि एउटा परिवारलाई देयरफर अब हामीलाई के छ, two families pay equal amounts. अब यहाँनिर सोधेको छ one family have to pay, therefore one family will have to pay, यसको आधी हो अझ, one family will have to pay One family will have to pay कति त भन्दा 3600 को आधी, यानि कि will have to pay कति भन्दा will have to pay 3600 divide by 2, यानि कि कति त भन्दा 1800 भनेर हामीले बुझ्नु पर्यो। सो एउटा परिवारले कति रुपियाँ तिर्नु पर्दैछ? 1800। अब जाउँ हामी नेक्स्ट क्वेसन, यानि कि क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 मा हामीलाई के गिभन दिएको छ भन्दा there are two pillars with the base, two pillars है, with the base 6 feet times of यो डाइमेन्सन दिएको छ, लेन्थ र ब्रेथ 6 फिट दिएको छ अनि हाइट चाहिँ फेरि 8 फिट दिएको छ अरे of each in stadium A. A pyramid of height 4 feet is placed on the top of each pillar गरेर। ल अब यहाँनिर हेरौँ त, पहिला पिलर बनाउँ त। यहाँ पिलर बनाउँदाखेरि कस्तो खालको पिलर बन्छ भन्दाखेरि यहाँनिर हेरौँ है त। सो पिलर बनाउँदै गर्दाखेरि यस्तो खालको यहाँनिर म पहिला यसरी एउटा पिलर फिगर बनाउँछु यहाँनिर। यो भइहाल्यो, यो भयो, ठिक। यो भयो। यसलाई अझै पिलर बनाउन खोज्दैछु मैले। पिलर क्युबोइडल सेपको हुन्छ, त्यही भएर मैले क्युबोइडल सेपको पिलर बनाउन खोजेको हो यहाँनिर। अब यसलाई मैले यसलाई अलिकति तल सारेर यसलाई डुप्लिकेट गर्छु र यसलाई मैले यहाँनिर राख्छु भने मेरो दुईटा पिरामिड। अब यहाँनिर हेर्नु त, पिलरको माथि के छ, pyramid of height 4 feet is placed on the top of each pillar गरे। अब यसमा फेरि के राखेको छ, माथिपट्टि पिरामिड राखेको छ। पिरामिड यदि राखेको हो भने मैले अब यहाँनिर के गर्छु भन्दाखेरि यसरी एउटा यहाँ माथि एउटा पिरामिड बनाउँछु यहाँनिर है त। यो पिरामिड भइहाल्यो, यहाँनिर यसरी पिरामिड बनाएँ मैले। यो भनेको हाइट अफ the pyramid भयो। यो भनेको चाहिँ अब स्ल्यान्ट हाइटको लागि मैले यसो गरौँ न, कलर डिफ्रेन्ट युज गर्छु हाइटको लागि है त। सो हाइटको लागि यदि मैले पिरामिडको हाइट यदि मैले लिन्छु भने यो भयो हाइट। अब यसलाई मैले यहाँ त लिएर आएँ। अब हाम्रो स्ल्यान्ट हाइट भनेको यो भयो, ठिक छ, स्ल्यान्ट हाइट यो भयो। ल अब हामीलाई यहाँ गिभन क्वेसनले गिभन के दिएको छ, यो फिगर यहाँ जे जे हो नि यही वाला पार्ट यतातिर पनि सेम नै हो भनेपछि यसलाई डिलिट गर्दा पनि हुँदो रहेछ। यसो गरौँ, यसलाई डिलिट गरेर यही चाहिँ हामी के गरौँ, कपी गरौँ है त। के गरौँ भन्दाखेरि यसैलाई चाहिँ हामी डुप्लिकेट गरेर यसलाई यता युज गरौँ है। ल अब हामीलाई दिएको के के दिएको छ अरे, यो पनि 6 फिट दिएको छ, यो पनि 6 फिट दिएको छ, अनि यो हाइट जुन छ त्यो चाहिँ कति दिएको छ, 8 फिट। दुइटैको लागि त्यही हो, यो 6 फिट दिएको छ, यो 6 फिट दिएको छ, यो चाहिँ कति दिएको छ, 8 फिट हामीलाई गिभन छ। अब हेर्नु त, अब यदि यो 6 फिट हो भने यो पनि 6 फिट हो, यो 6 फिट हो भने यो पनि 6 फिट हो भनेपछि जुन तलपट्टि यो दिइरहेको छ त्यो स्क्वायर बेस पिरामिड रहेछ नि त होइन। यो स्क्वायर बेस पिरामिड रहेछ भन्ने थाहा भयो नि होइन। अब हामीलाई स्क्वायर बेस भनिदिएको थिएन, तर हामीले पत्ता लगायौँ कि स्क्वायर बेस पिरामिड हो। हामी ट्यालेन्ट छौँ, हामी खतरा हो मान्छे, त्यही भएर हामीले पत्ता लगायौँ 6 फिट हो भने स्क्वायर बेस पिरामिड हो भन्ने होइन। भनेपछि अब हामीले के लेख्न सक्छौँ त भन्दाखेरि एमा write the formula to find the lateral surface area of a pyramid भनेको छ। लेख्दाखेरि के लेख्नुपर्छ भन्दाखेरि since we know that the given pyramid is a square base pyramid. Pyramid is के त भन्दा square based pyramid. So the lateral surface area जुन छ, लेटरल सर्फेस एरियाको लागि हामीसँग फर्मुला के हुने भयो त भन्दा 2AL हुने भयो भन्ने कुरा थाहा पाइहाल्यो। ए को एन्सर त्यही नै भयो। अब बीमा हेर्नु त के भनेको छ, find the surface area of both the pillars with pyramidal top for the painting भनेको सर्फेस एरिया पेन्ट गर्नको लागि सर्फेस एरिया दुइटै पिरामिडको कति हुन्छ त्यो निकाल भनेको छ। अब यहाँनिर हेर्नु त, मैले यहाँनिर एउटा जुन छ नि यो पछाडिपट्टिको पार्ट यदि यहाँनिर मैले ग्रिनै गर्छु भने यो वाला पार्ट जुन छ नि यो वाला पार्ट चाहिँ मैले यहाँनिर ड्र गर्न बिर्सेको रहेछु कि कोही केही प्रब्लम भएन। ल ल अब हेर्नु त, यो वाला हामीले पेन्टिङ गर्ने पार्ट भनेको त यो वाला पार्ट त माटोमा धसेको छ नि त, यो त पिल्लरवाला पार्ट हो नि होइन, यो त पिल्लर हो नि त। पिल्लरको बटम चाहिँ के छ, माटोमा धसेको छ भनेपछि हामीले यसमा पेन्ट गर्ने कुरो भएन। र अर्को भनेको यो वाला पार्टमा पनि पेन्ट गर्ने कुरो भएन किनकि त्यो पिरामिडले ढाकेको छ। भनेपछि हामीले पेन्ट गर्ने के केमा रहेछ त भन्दा यो क्युबोइडको लेटरल सर्फेस एरियामा पेन्ट गर्नुपर्दो रहेछ। अब हामीले यहाँनिर हेरौँ त एरिया टु बी पेन्टेड के हो त, एरिया टु बी पेन्टेड जुन छ, अब पेन्टेड इक्वल्स टु के हो त भन्दा एलएसए अफ क्युबोइड हो। एलएसए अफ के त भन्दा cuboid plus LSA of pyramid हो कि होइन? एलएसए अफ पिरामिड हो होइन। अब यहाँनिर हेर्नु त, एलएसए अफ पिरामिड क्युबोइड हो भने अब क्युबोइडको एलएसए कसरी निकाल्ने त भन्दाखेरि यो 6 छ, 6 इन्टु 8। अब एउटाको अब हेर्नु है त, यो जुन छ यो क्युबोइडलाई हेर्नु भने यो 8 फिट हो भने त यो पनि त 8 फिट हो नि त होइन। भनेपछि यो रेक्टेङ्गलको एरिया कति त 6 इन्टु 8। अब 6 इन्टु 8 त भयो। अब यो कतिवटा छ त भन्दाखेरि यहाँ चारवटा त्यस्तो सर्फेस छ, एउटा पार्ट अगाडिको, एउटा साइडको, एउटा पछाडिको, एउटा यता लेफ्ट साइडको, भनेपछि त टोटल कतिवटा छ? यो चारवटा छ। सो 4 इन्टु 6 इन्टु 8 हुने भयो। प्लस एलएसए अफ पिरामिडको लागि त हामीसँग फर्मुला के छ त भन्दा 2AL छ। 2A भनेको अब हेर्नु, ए भनेको त यहीवाला पार्ट हो नि होइन र? ए भनेको त हामीलाई अलरेडी 6 दिएकै छ, भनेपछि यहाँनिर ए को ठाउँमा कति राख्नु भयो? 6। अब हामीलाई चाहियो एल, हामीलाई चाहियो यहाँनिर के त भन्दा स्ल्यान्ट हाइट हामीलाई यहाँनिर भ्यालु चाहियो। स्ल्यान्ट हाइट चाहिँ अब हामीलाई दिएको छैन। स्ल्यान्ट हाइट चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि निकाल्नुपर्छ। अब स्ल्यान्ट हाइट निकाल्ने कसरी त भन्दाखेरि यहाँ हेर्नु त, के दिएको छ भन्दाखेरि find the surface area of both the pillars with pyramidal top for the painting अरे। अब यहाँ पिरामिडको हाइट चाहिँ कति दिएको छ भन्दा 4 फिट। भनेपछि यो जुन पिरामिडको हाइट छ नि त्यो चाहिँ हामीलाई कति दिएको रहेछ अरे? 4 फिट दिएको रहेछ अरे। भनेपछि यदि यो 6 हो भने अब यो यहाँनिर लेखिदिन्छु म, यो 4 हुने भयो, यो भनेको कति हुने भयो? 3। भनेपछि यदि यसलाई यसरी एक्सट्र्याक्ट गर्छु मैले, बाहिरतिर निकालिदिएर हेर्छु भने यो 4 फिट छ, यो 3 छ। भनेपछि यदि हाइट 4 र बेस 3 छ भने हाइपोटेनियस कति हुने भयो? यो त 5। अब चाहिँ मैले यो एक्सप्लेन गरिनँ कसरी आयो, you can do it now. Pythagoras theorem use गरेर हामीले एलको ठाउँमा कति राख्न पाइँदो रहेछ? 5। सो 2 इन्टु 6 इन्टु 5 राख्न पाएँ मैले। अब भ्यालु हेरौँ त कति आउँदो रहेछ। 4 इन्टु 6 इन्टु 8 गर्दाखेरि मेरो भ्यालु आउँछ 192। प्लस यहाँनिर कति हुने भयो भन्दाखेरि 2 इन्टु 6 इन्टु 5, 5 2 जा 10, 6 जा 60 हुने भयो यहाँनिर चाहिँ है। अब यो 192 प्लस 60 गर्दाखेरि जुन हाम्रो भ्यालु आउँछ नि त्यो भनेको कति आयो त भन्दा 252 आयो, ठिक। यो कतिको हो त भन्दा एरिया टु बी पेन्टेड एउटा पिरामिडको भ्यालु हो नि त। अब भनेपछि अब दुईवटा पिरामिडको भ्यालु कति त भन्दा area to be painted therefore अथवा फर टु पिरामिड्स लेखौँ न यहाँनिर, फर टु पिरामिड्स यसरी लेखौँ त, फर टु पिरामिड्स होइन, फर टु पिलर्स लेखौँ न, फर टु पिलर्स के हुन्छ त? एरिया टु बी पेन्टेड भनेको चाहिँ अब इन्टु 2 गर्नु पऱ्यो त्यसलाई हो। एरिया टु बी पेन्टेड जुन छ इक्वल्स टु 2 इन्टु कति हुन्छ त भन्दा 252 हुन्छ। अब यसलाई के गर्नु पऱ्यो? इन्टु 2 गर्नु पऱ्यो। त्यो भनेको कति हुन्छ? 504 आउने भयो, ठिक छ। यो भनेको कति आयो? 504 square feet. अब यहाँ हामीलाई गिभन के दिएको छ भने त will rupees 5550 be sufficient भनेको छ to paint the pillars at the rate of rupees 110 per square feet. पहिला त हामीले पत्ता लगाऊँ 504 स्क्वायर फिटलाई पेन्ट गर्न कति लाग्छ, त्यस पछाडि अब हामीलाई पैसा दिएको कति छ त्यो थाहा भएपछि त अनि हामीले निकाल्न सकिहाल्छौँ होइन। ओके, सो अब हामीलाई दिएको के छ भन्दाखेरि गिभन जुन रेट छ, रेट हामीलाई के दिएको छ त भन्दाखेरि यहाँ है त, हियर कति छ भन्दाखेरि 110 पर स्क्वायर फिट रेट जुन दिएको छ, रेटको लागि आर यहाँनिर लेखौँ, एरिया इक्वल्स टु 110 पर स्क्वायर फिट दिएको छ हो। पर के त भन्दाखेरि स्क्वायर फिट दिएको छ भनेपछि अब हामीले के गरौँ त भन्दाखेरि there for the total cost जुन हाम्रो चाहिने हो, टोटल कस्ट यहाँ लेखौँ, टोटल कस्ट इक्वल्स टु हाम्रो 504 छ भनेपछि 504 इन्टु 110 गर्नु पऱ्यो। 504 इन्टु यदि मैले 110 गर्छु भने हाम्रो भ्यालु आउँछ कति त भन्दा 55,440 आउँछ। यहाँनिर हेरौँ है त, 504 इन्टु कति त भन्दा 110 गर्दाखेरि 55,440 हुन्छ। अब हामीलाई यहाँ क्वेसनमा दिएको के छ भन्दाखेरि 5,550 भनेपछि त यो पक्कै पनि पुगेन यहाँनिर हो। यहाँ 55,440 आएको छ, हाम्रो यहाँ कति दिएको छ त भन्दा 5,550 दिएको छ। यदि अगाडि यहाँ एउटा अझै जिरो भइदिन्थ्यो भने 55,500 यदि हुन्थ्यो भने हामीले त के भन्न मिल्थ्यो, इफ 55,500 राखेर कुरा गरौँ न अहिलेलाई। यदि 55,500 हुन्थ्यो भने हाम्रो के हुन्थ्यो, पुग्थ्यो, किनकि हाम्रो खर्च, हामीलाई लाग्ने खर्च भनेको 55,440 थियो, हामीलाई दिएको पैसा भनेको 55,500 थियो भनेपछि त्यतिखेर चाहिँ हामीले के भन्न मिल्थ्यौँ, यस दिएको पैसाले हामीलाई पुग्छ भन्थ्यौँ होइन। अहिलेको केसमा 5,500 जुन कि दिएको छ हामीलाई 5,500 हो भने चाहिँ हाम्रो पुगेन पक्कै पनि।
है त। ल जाउँ हामी अब नेक्स्ट क्वेसनतिर। क्वेसन नम्बर 4 मा के दिएको छ हेरौँ त। The parking area outside the National Insurance Company Limited Nepal is in geometric shape as shown in the figure. Okay, it is planning to pave the area with bricks भनेको यसमा चाहिँ सबै जुन प्लट छ यो प्लटमा चाहिँ ब्रिक्स राख्ने उसले प्लान गरेको रहेछ। अब brick occupies the area of 0.22 square feet, एउटा ब्रिकको एरिया दिएको छ हामीलाई, and the cost of brick per price is rupees 16 पनि दिएको रहेछ हामीलाई। सो गिभन जुन छ नि, गिभन हामीलाई एरिया अफ ब्रिक दिएको छ। एरिया अफ के त भन्दा ब्रिक यानि कि A1 लेखौँ यसलाई। A1 equals to कति दिएको छ अरे 0.22 स्क्वायर फिट दिएको छ, स्क्वायर फिट लेखौँ। र कस्ट अफ ब्रिक दिएको छ। सो अब हामीलाई यहाँनिर पर पिस दिएको छ भने चाहिँ त्यसलाई रेट गर्दा पनि भइहाल्यो। रेट हाम्रो कति दिएको छ भन्दा 16 दिएको छ, रुपिस कति त 16। Find the area of the parking land भनेको छ। अब यो यसो हेर्नुभयो भने नि यो हजुर कस्तो छ भन्दा ट्र्यापिजियम जस्तो छ। ट्र्यापिजियम भनेको कस्तो हो भन्दा दुईवटा साइड क्वाड्रिलेटरल हो जसको चाहिँ दुईवटा साइड प्यारलल हुन्छ। यहाँ 10 फिट र 12 फिट यो दुईवटा साइड प्यारलल भनेर यहाँ देखाइरहेको छ भनेपछि यो ट्र्यापिजियम हो भन्ने थाहा भयो। सो एरिया अफ ट्र्यापिजियम जुन छ, area of the parking land अब हामीले निकाल्नु पर्यो। ट्र्यापिजियमको फर्मुला लगाएर हामीले यहाँनिर निकाल्नु पर्ने भयो। Area of parking land equals to, अब यहाँनिर यसलाई ए गरौँ। एरिया अफ पार्किङ ल्यान्ड भनेको कति हुने भयो त भन्दाखेरि 1/2। अब ट्रेपिजियमको एरियाको फर्मुला के हो त भन्दा 1/2 एच। अब यहाँनिर के गर्छौँ त भन्दा हामीले यहाँ D1 plus D2 गरिन्छ अथवा A1 plus A2 जे गर्न मन लाग्छ। यो D1 भनेको चाहिँ यो 10 फिटलाई जनाएको, D2 भनेको चाहिँ 12 फिटलाई गरेर जनाएको, हाइट भनेको चाहिँ 8 फिट हो भन्ने कुरा है त। सो 1/2 एच भनेको हाम्रो दिएको छ 8 फिट, D1 भनेको 10 र D2 भनेको कति हो त भन्दा 12 राख्न पाइयो। अब यहाँनिर 2 4 जा कति हुन्छ भन्दाखेरि 8 भयो। भनेपछि अब यहाँनिर के राख्न पाइयो भन्दा यो 4 भइहाल्यो अनि 10 प्लस 12 भनेको इन्टु 22 हुने भयो। 4 22 जा 88 स्क्वायर फिट हुने भयो हाम्रो के को त भन्दा यो प्लटको जुन area of parking land भनेको यति रहेछ। अब सोधेको छ how many bricks are needed to pave the whole parking area. अब टोटल हामीले पेभ गर्नुपर्ने एरिया भनेको 88 हो र हाम्रो एउटा इट्टाको जुन एरिया दिएको छ यो 0.22 भनेपछि नम्बर अफ ब्रिक निकाल्नको लागि हामीलाई जतिमा गर्नुपर्ने हो र हामीसँग एभाइलेबल जति छ त्यसले डिभाइड गऱ्यौँ भने हाम्रो एन्सर त आइ नै हाल्यो। सो अब हामीले नम्बर अफ ब्रिक्स जुन छ, नम्बर अफ ब्रिक्स निकाल्नको लागि के गर्न मिल्छ त भन्दा area A divide by area of brick भनेको एरिया अफ ए भनेको 88 छ, डिभाइड बाई ब्रिक्स भनेको 0.22 हुने भयो। अब यहाँनिर हजुरले यदि 88लाई डिभाइड बाई 0.22 गर्नुहुन्छ भने हजुरको भ्यालु आयो कति त भन्दा 400 आयो। सो हजुरलाई नम्बर अफ ब्रिक्स कतिवटा चाहियो, 400वटा इट्टा चाहियो त्यो लाई सबै पार्किङ ल्यान्डलाई कभर गर्नको लागि। अब सीमा के सोधेको छ हेर्नु त भन्दाखेरि यदि दुईटा वर्करले काम जुन छ नि paving the bricks in 3 days, two workers can complete the work of paving bricks in 3 days and the wage of worker per day is rupees 1200 दिएको छ। एक दिनको 3 दिनमा भ्याउँछन् अरे, एक दिनको 1200 लाग्छ अरे। So how much does it cost to pave the brick भनेपछि त अब यहाँनिर हेरौँ त जुन टोटल खर्च छ नि, टोटल कस्ट जुन छ यहाँ एउटा त लेबरको खर्च पनि छ, यानि कि लेबर कस्ट गरौँ यहाँनिर, लेबर कस्ट प्लस के त भन्दा कस्ट अफ ब्रिकको पनि त चाहियो नि त होइन, कस्ट अफ ब्रिक्स। अब कस्ट अफ के त भन्दा ब्रिक, इट्टा पनि टोटल खर्च including the cost of bricks भनेको छ नि त हामीलाई यहाँनिर होइन। सो ब्रिक्सको खर्च र लेबर कस्ट। अब लेबर कतिजना हो, दुईजना हो। अब कति दिनलाई काम गरेका हुन्, 3 दिनलाई काम गरेको। एक दिनको कति हो भन्दा 1200 रुपियाँ हो। एक दिनको 1200 चाहिँ 3 दिनको 3 into 2, 3 into 1200 गर्नु पऱ्यो। एकजनाको यदि यो हो भने दुईजनाको यो गर्नु पऱ्यो। अब कस्ट अफ ब्रिक्स हेर्नु त, एउटाको दाम भनेको 16वटा छ, हामीलाई चाहियो 400वटा, भनेपछि यहाँनिर के गर्नु पऱ्यो, 400 इन्टु 16 गर्नु पऱ्यो। अब यो सबै एन्सर जति आउँछ त्यो एन्सर हजुरले लेख्नुभयो भने that is what we needed, that is what the total cost is. अब यसलाई क्यालकुलेट गरेर हजुरले लेख्नुहुन्छ भने 13,600 आउँछ। So 13,600 will be your answer. अब जाउँ हामी क्वेसन नम्बर नेक्स्ट यानि कि क्वेसन नम्बर 5तिर। क्वेसन नम्बर 5मा के दिएको छ भन्दाखेरि a pyramid shaped tent is formed using 20 equal triangular shaped pieces of cloths and the length of side of each triangular pieces भनेको चाहिँ एउटा चाहिँ कस्तो छ भन्दाखेरि पिरामिड सेप खालको छ। हेर्नु है त, यहाँनिर कस्तो छ भन्दाखेरि यसरी बुझौँ न, यहाँनिर एउटा यसरी बुझौँ है त, टेन्ट बनाए, पिरामिड सेप टेन्ट बनाइएको छ युजिङ 20 इक्वल ट्रायङ्गुलर सेप। भनेपछि एउटा ट्रायङ्गलको सेप चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु त, एउटा ट्रायङ्गल जुन छ, एउटा ट्रायङ्गलको कुरा गरौँ यहाँनिर पहिला। यो ट्रायङ्गलको चाहिँ कति दिएको छ अरे, एउटा साइड भनेको 6.1 मिटर दिएको छ, अर्को भनेको 6.15 मिटर गिभन छ, अर्को भनेको कति दिएको छ 0.25 मिटर छ। अब हेर्नु है त, अब यस्तै अरू 20वटा चाहिँ हामीले ट्रायङ्गुलर पिसेस, यहाँ 20वटा इक्वल ट्रायङ्गुलर पिसेस भनेको छ नि त, यस्तै अरू 20वटा ट्रायङ्गुलर पिसेस हामीले युज गरेर एउटा पिरामिड सेप र टेन्ट बनाएको छौँ अरे। भनेपछि सोधेको छ find the area of piece of cloth भनेको एउटाको एरिया चाहिँ कति हुन्छ त्यो निकाल्नु पर्ने भयो। यो हेर्दाखेरि हजुरको कस्तो छ भन्दाखेरि स्क्यालिन ट्रायङ्गल छ। स्क्यालिन ट्रायङ्गल हो भने यसमा हामीले हेरोन्स फर्मुला युज गरेर एरिया निकाल्न सक्छौँ। त त्यसको लागि हामीलाई पहिला सेमी पेरिमिटरहरू चाहिने हुन्छ। त्यसको लागि फर्स्टमा हामीले के क्यालकुलेट गर्छौँ त भन्दाखेरि यहाँ सेमाई पेरिमिटर भने पनि भयो अथवा सेमी पेरिमिटर, जे जसरी भन्न मन लाग्छ त्यसरी भन्नु होला है त। सो सेमी पेरिमिटर जुन छ त्यसको लागि हामीले के गर्छौँ त भन्दा यो सबै पेरिमिटर भनेको के हो त, सेमाई पेरिमिटर भनेको पेरिमिटरको आधा, त्यो सम अफ अल साइड गरेर टु के अरे यहाँनिर टूले डिभाइड गरिदिने हो भने हाम्रो एन्सर आउँछ 6.15 भयो। डिभाइड बाई कति गर्नु पर्यो 2। सो यहाँनिर हेरौँ त अब 6.1 प्लस 0.25 प्लस कति छ त भन्दाखेरि 6.15 गर्दाखेरि हाम्रो भ्यालु आयो 12.5। यदि 12.5लाई यदि मैले 2ले डिभाइड गर्छु भने मेरो भ्यालु आउँदो रहेछ कति त भन्दाखेरि 6.25। Now अब एरिया यसको निकाल्नु पर्यो। Now area जुन अफ ट्रायङ्गुलर पिसेस जुन छ, area of piece of a cloth जुन छ, piece of a cloth equals to अब के छ भन्दाखेरि फर्मुला के हो रे भन्दा हाम्रो S minus A, S minus B र कति आउँछ एस माइनस सी आउँछ। अब एस यानि कि एसको भ्यालु कति दिएको छ हामीलाई 6.25 दियो, एसको ठाउँमा फेरि 6.25 माइनस ए भनेको हाम्रो ए यदि यसलाई मान्ने हो, यसलाई बी मान्ने हो र यसलाई सी मान्ने हो भने अब ए को ठाउँमा कति राख्न पाइयो 6.1। अब एस भनेको 6.25 माइनस बी भनेको 0.25 गर्नु पर्यो, अनि फेरि 6.25 माइनस सी भनेको कति हो त 6.15 भयो। यो सबैलाई यदि हजुरले क्यालकुलेसन यदि गर्नुहुन्छ भने, यो यदि क्यालकुलेसन गरेर स्क्वायर रुट पनि त्यसलाई गर्नुभयो भने हजुरको भ्यालु चाहिँ कति आउँछ भन्दा 0.75 meter. Please do calculation on this part, calculator use गर्नु होला। क्यालकुलेटर युज गरिसके पछाडि हजुरले देख्न सक्नुहुन्छ एन्सर हाम्रो 0.75 मिटर स्क्वायर आउँछ। अब हामीलाई एले जे सोधेको थियो त्यो हामीले यहाँनिर सकाइदिउँ। अब बीमा के सोधेको छ हेर्नु त, यदि the cost of canvas per square meter is 600, find the total cost of canvas required भनेको छ, required for the construction of the tent। भनेपछि यो त एउटा कपडाको 0.75 हो नि त, भनेपछि त हामीले त 20वटा त्यस्तो बनाएको हो नि, भनेपछि एउटाको यदि यति हो भने चाहिँ टोटल एरिया कति हो त, टोटल जुन छ total area of a cloth कति हो त, टोटल एरिया अफ क्यानभास कति त, पहिला त्यो पत्ता लगाउनु पऱ्यो होइन। एरिया अफ क्यानभास भनेको एउटाको 0.75 भनेपछि 20वटा छ यहाँ त, 20 इन्टु जिरो पोइन्ट कति गर्नु पऱ्यो 75 गर्नु पऱ्यो। यो भनेको कति हुन्छ भन्दाखेरि 20 इन्टु यदि मैले 0.75 गर्छु भने मेरो भ्यालु आउँदो रहेछ यहाँनिर 15 मिटर स्क्वायर। अब हामीलाई दिएको छ एक स्क्वायर मिटरको दाम दिएको छ 600 रुपियाँ, भनेपछि therefore the cost of canvas जुन छ, therefore the cost of canvas, total cost भनौँ न यहाँनिर, the total cost of canvas, therefore the total cost equals to 15 into कति त भन्दा 600 हुने भयो। अब 15 इन्टु 600 गर्दाखेरि हाम्रो भ्यालु कति आउने भयो भन्दा 9000 आउने भयो। सो यसको लागि हाम्रो बीको लागि एन्सर 9000 नै भइहाल्यो। अब हामीलाई सीमा के सोधेको छ हेरौँ त। सीमा यदि मैले यहाँनिर सीको क्वेसन यतातिर सल्भ गर्छु भने सीलाई हेरौँ त के दिएको छ, if 10% of the canvas were used in cutting, pasting and sewing, how much more money would be required to make the tent at the same rate भनेको छ। अब हेर्नु त, हामीलाई चाहिने कपडा त टेन्ट बनाउनको लागि 15 मिटर स्क्वायर कपडा चाहिन्छ हैन। अब यदि मैले यही कपडाबाट युज गर्छु भने मेरो टेन्ट बन्दैन, इन्कम्प्लिट भन्छ हो। भनेपछि मैले के गर्छु भन्दाखेरि मेरो यो 15 मिटर स्क्वायरको 10% चाहिँ सिलाइ बुनाइमा अब फाटेको सिलाउनको लागि नै कपडा युज हुँदो रहेछ। भनेपछि मलाई अब के गर्छु भन्दाखेरि एक्स्ट्रा 15 मिटर स्क्वायरको 10% भनेको कति कपडा हुन्छ, त्यो एक्स्ट्रा कपडा लिएर यदि मैले काम गरेँ भने त्यो एक्स्ट्रा लिएको कपडा सिलाइ बुनाइमा ठ्याक्कै कटिहाल्छ र 15 मिटर स्क्वायर यो बाँकी चोखो रहन्छ नै, त्यसले गर्दाखेरि मेरो टेन्टमा इस्यु आउँदैन। भनेपछि अब मलाई के राख्छु भन्दाखेरि अब एक्स्ट्रा जुन क्लथ रिक्वायर्ड, अब एक्स्ट्रा क्लथ रिक्वायर्ड कति त भन्दाखेरि एक्स्ट्रा क्लथ जति यहाँ उसमा खर्च भइरहेको छ, कटिङ पेस्टिङ र सिविङमा खर्च भइरहेको छ, त्यति कपडा मैले एक्स्ट्रा लेखिदिन्छु क्या। एक्स्ट्रा लेखिदिइसके पछाडि यो 15 मिटर स्क्वायर यथावतै रहन्छ, जसले गर्दाखेरि मेरो टेन्टमा केही असर पर्दैन। एक्स्ट्रा क्लथ निडेड कति हो त त्यो भन्दा निडेड इक्वल्स टु 15 मिटरको 10% हो नि त। सो 10% भनेको 10 बाई 100, यो भनेको कति आएछ त 1.5 मिटर रहेछ। अब हेर्नु त एउटाको एक जुन छ नि यो मिटर स्क्वायर भयो, यहाँनिर 1.5 स्क्वायर मिटर भइहाल्यो। यो 15 मिटर स्क्वायर भनेपछि त्यसको 10% भनेको 1.5 मिटर स्क्वायर हुने भयो। एट the same rate भनेको छ भनेपछि अघिको केसमा हाम्रो 600 रेट थियो भने there for extra cost जुन लाग्छ नि, एडिसनल कस्ट, एक्स्ट्रा कस्ट कति हुने भयो त भन्दा 1.5 इन्टु मैले कति गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर 600 गर्नु पऱ्यो। त्यो यदि हजुरले क्यालकुलेसन गर्नुभयो भने हजुरको भ्यालु आउँछ 900 रुपियाँ। So how much more money भनेको छ, त्यसको लागि हामीले के भन्नु पऱ्यो, 900 more amount will be needed भनेर भन्नुपर्छ है त। सो हामी यो क्वेसन नम्बर 7मा यति नै गऱ्यौँ, अरू चाहिँ हामी नेक्स्ट भिडियोमा गरौँ ल। Okay, so this much for today, have a good great day.